आज हाम्रै समस्या र हाम्रै यातायातले गर्दाखेरि आज पेसेन्जरहरू, मान्छेहरू पठाउमा चढ्न बाध्य छ कि। आज हामी मान्छे हुँदा हामी प्याक हाल्छौँ, अनि त्यस बिचमै ट्राफिकले हामीलाई ल्याङ गर्दा त्यही त 5-10 मिनट रोकिदिन्छ, अनि हामी समयमा गाडी पुऱ्याउन सक्दैनौँ। अनि त्यही भएर पठाउहरू पनि निस्केको जस्तो लाग्छ कि मलाई चाहिँ। अर्को हाम्रोमा चाहिँ आफैमा कमी कमजोरी छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। अनि जसले पनि अहिलेको हाम्रो माग भनेको सही कुरा हो, हामी जस्तो ड्राइभरहरूलाई, होइन, अधिकार, हामी जस्तो ड्राइभरले केही पाएका छैनौँ। तर मुख्य कुरो हामी ड्राइभरहरू नै नेपालको एउटा मुख्य अङ्ग पनि जस्तो लाग्छ कि। आज हामी ड्राइभरले नै गाडी चलाइदिनौँ भने, आज हामी जस्तो नै गाडीहरू ड्राइभरले चाहिँ हामी गाडी छोडेर बस्यौँ भने पनि घाटा त सरकारलाई नै हुने हो, होइन। त आज हामी ड्राइभर एक हुन सक्दैनौँ कि। आज बन्द भएको छ, कसैले गाडी कुदाइराखेको छ, कसैले महँगी भाडा लिएर कुदाइरहेको छ, मौकामा चौका हानिरहेको छ। त त्यो पनि होइन होइन जस्तो लाग्छ म चाहिँ। त जति पनि व्यवसायहरू उठिनु भएको छ, महासङ्घको अध्यक्षहरू उठ्नु भएको छ, त उहाँहरू पनि हामी जस्तो ड्राइभर भएर गरेर चाहिँ हुनुहुन्न कि जस्तो लाग्छ कि मलाई, कि आफ्नो स्वार्थको लागि उठिरहेको जस्तो लाग्छ कि। भोलि उहाँले पनि त ठाउँ पायो भने त उहाँले पनि हामी जस्तो मुनिको ड्राइभरहरूलाई त हेला नै गर्छन्, हेपी नै हाल्छन् क्या यो कुरामा त। जस्तै एउटा आफूले आफ्नो स्वार्थको लागि मात्रै उफ्रिरहेको जस्तो यहाँ देखिएको छ कि। त कहिले पनि होइन, हामी ड्राइभर भनेपछि सबै ड्राइभर हो, कसै ड्राइभर पनि हामी स्कुटी चलाउने होस् चाहे बाइक चलाउने होस्, हामी सबै ड्राइभर हो, हामी ड्राइभर हो भनेर चाहिँ बुझ्नुपर्छ, होइन। यदि भन्दैमा मैले विरोध कसैलाई पनि गरेको होइन, हाम्रो बन्दकर्तालाई पनि विरोध गरेको होइन, सबलाई विरोध गरेको होइन। मैले एउटा मेरो मनमा लागेको कुरा मात्रै साथीहरू, होइन, माइन्ड नगर्नु होला, होइन, तपाईँहरू कुनैले पनि माइन्ड नगर्नु होला, होइन, त्यसको लागि होइन। जब पनि बन्द हुनुपर्छ, सबै कुरो बन्द हुनुपर्छ भन्ने मेरो दुई चक्केदेखि लिएर सबै कुरो बन्द हुनुपर्छ के। मेरो देखाएर मेरो भनाइमा चाहिँ त्यो चाहिँ प्रभावकारी बन्द हुन्छ। आज एकअर्कामा मौकामा चौका हानिरहेको छ, यो नहोस् मेरो भनाइ चाहिँ यो भन्न चाहन्छु। हजुरहरूलाई जस्तो लाग्छ मैले भनेको कुराहरूमा तपाईँलाई विश्वास लाग्दैन भने पनि होइन, ठिकै छ, मेरो एउटा सानो भनेको मात्रै हो, होइन। जति पनि अहिले उफ्रिरहेको छ नि, आज जति पनि मार खाने भनेको हामी ड्राइभरै हो कि। यता पेसेन्जर पनि मार खाएका छौँ, साहुबाट पनि मार खाएका छौँ। अब पेसेन्जर धेरै हालौँ, ट्राफिकले ल्याङ ल्याङ गर्ने, अब पेसेन्जर चढ्दा पो साहुले पैसा पाउने हो त। अब साहुलाई थोरै पैसा बुझायो, साहु रिसाउने। अनि हामी ड्राइभर चाहिँ बिचौली छौँ कि, न यता न उता। मान्छे धेरै हाल्यो भने ट्राफिकले हामीलाई ल्याङ ल्याङ गर्ने, पेसेन्जरले किन धेरै मान्छे हालिस् भन्ने, उता मालिकले चाहिँ पैसा धेरै खोज्छ, अनि यता मालिकलाई पैसा थोर बुझायौँ भने किन थोर कसरी भनेर भन्ने। आज हामी यो ड्राइभरहरू चाहिँ एकदम बिचौली भएछौँ। हामी ड्राइभरहरू चाहिँ एकदम दुःखी छौँ के, हामी ड्राइभर चाहिँ एकदम दुःखी छौँ, कसैबाट सुरक्षित छैनौँ, न त साहुबाट सुरक्षित छौँ, न त पेसेन्जरबाट ठिक छ सुरक्षित छौँ, न त ट्राफिक पुलिस, न त सरकारबाट सुरक्षित छौँ। हामी सुरक्षित छैनौँ। हामी सुरक्षित नहुँदाकै कारणले गर्दा आज बन्द भएको छ। हामीले पनि अधिकार पाउनुपर्छ, हामीले पनि सुविधा पाउनुपर्छ, हामी ड्राइभरहरू पनि एकजुट हुनुपर्छ, होइन। हामी ड्राइभरहरू कसै मालिकको मात्रै हामी दास बन्न छैन, होइन। हामी ट्राफिक प्रहरीहरूको मात्रै दास बन्नु छैन, सरकारको दास बन्नु छैन, हामी पेसेन्जरको मात्रै दास बन्नु छैन कि। अब हामी ड्राइभरले पनि केही गर्नुपर्छ कि। आज हामी ड्राइभर कुनै पनि एकजना मान्छे मृत्यु भयो, मऱ्यो भने पनि हामीलाई नै दोष, हामीलाई नै कुटाइ, हामीलाई नै पिटाइ, हामीले कति सहनु, हामीले कति साह्रो सहनु। उता साहुको भनाइ खानु, ट्राफिकको भनाइ खानु, पेसेन्जरको भनाइ खानु, अनि हामीलाई नै टाउकोमा बोझ दिएपछि हामीले कसरी ड्राइभ गर्न सकिन्छ र, होइन? हामी ड्राइभरले कसरी ड्राइभ गर्न सक्छौँ भन्नुहोस् त? एकचोटि सम्झिनुहोस् त ड्राइभरहरू साथीहरू, कति प्रेसर हुन्छ हामीलाई। एकतिर मान्छे पाइँदैन, एकतिर तनाव, होइन, एकतिर साहुले पैसा कमायो भनेर एकतिर हामीलाई तनाव, एकतिर ट्राफिक प्रहरीहरूले हामीलाई तनाव, अनि हामीलाई नै सुरक्षित छैन के ड्राइभर साथीहरू। हामी ड्राइभर चाहिँ एक हुनु आवश्यकता छ के जस्तो लाग्छ मलाई चाहिँ। भन्दै म बिदा हुन्छु।